धन्यवाद। हामीले योग साधनाको सुरुवात गरिसकेका छौँ। ओम ध्वनिमा यति ठूलो शक्ति छ, ओमले मात्रै शरीरका 100 भन्दा बढी रोगलाई नियन्त्रण गर्न सक्ने क्षमता छ ओमभित्र। यो मलाई आधा घण्टा मात्रै ओमको उच्चारण गर्न थालियो भने शरीरबाट पसिना छुट्न थाल्छ, त्यति क्षमता छ। शरीरमा रहेको पसिनाका टक्सिनहरू, फोहोरका टक्सिनहरू, ती कोलेस्ट्रोलहरू सबै बाहिर फालिदिन्छ रगतमा। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीये मामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं गर्वावहै तेजस्वी नवधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। शान्ति शान्ति शान्ति। दुवै हातलाई माथि उठाउनेछौँ, नमस्कार मुद्रामा राख्नेछौँ, एक आपसमा रगट्नेछौँ। जबसम्म हत्केलाहरू पोल्ने छैनन्, जबसम्म हातहरू तात्तिने छैनन्, जबसम्म अग्नि पैदा हुने छैन हातहरूमा, तबसम्म रगट्छौँ। जब तातो ऊर्जा आउन थाल्छ, जब अग्नि पैदा हुन थाल्छ, जब रक्त प्रवाह आउन थाल्छ, तब हामी त्यही तातो ऊर्जाले दुवै आँखालाई सेक्छौँ। बिस्तारै अनुहारलाई मुसार्दै आँखा खोलिदिन्छौँ। हामी जगिङको लागि तयार हुनेछौँ। सबैजना माथि उठ्नुहोला। त्यसले तल झुक्ने काम नगर्नुहोला। अगाडि जसलाई ढाड दुख्छ त्यसले अगाडि झुक्ने काम नगर्नुहोला। जसको हर्नियाको समस्या छ उहाँहरूले पछाडि झुक्ने काम नगर्नुहोला। जसलाई मुटुको समस्या छ उच्च रक्तचापको समस्या छ, उहाँहरूले श्वास रोक्ने काम नगर्नुहोला, श्वास रोकेर राख्ने काम नगर्नुहोला। अनि तलतिर टाउको माथितिर खुट्टा हुने खालको आसनहरू नगर्नुहोला। रक्तचापको बिरामी, उच्च रक्तचापको बिरामी र मुटुको बिरामीले तलतिर टाउको औँलोतिर खुट्टा हुने आसन नगर्ने। त्यसपछि ढाड दुख्ने मान्छेले यसरी लत्किने काम नगर्ने, झुक्ने काम नगर्ने। अनि हर्नियाको समस्या हुने मान्छेले पछाडि झुक्ने काम नगर्ने। मेन्सुरेसन पिरियड छ भने धेरै कडा व्यायाम नगर्ने। नारी दिदीबहिनीहरूको लागि यति सावधानी हामीले अपनायौँ भने हामी योग गरेको सार्थकता हुन्छ। यसरी दुवै हातलाई पहिला दायाँ बायाँ लिन्छौँ, त्यसपछि माथि लिन्छौँ। यहाँ छ यसरी एक नमस्कार आसन, सूर्य नमस्कार, जसले हामीलाई ऊर्जा दिन्छ, जसले हामीलाई प्रकाश दिन्छ, जसले हामीलाई ताप दिन्छ, जसले हामीलाई अनन्त शक्ति दिन्छ, विभिन्न तत्त्वहरू प्राप्त गर्छौँ हामी। त्यस्तो महान ऊर्जाको स्रोत सूर्य भगवानलाई हामी, हाम्रा पुर्खाहरूले भगवान त्यसै भनेका होइनन्। सूर्यलाई भगवान भनेको के होला? जसले शरीर चलाउन सक्ने क्षमता दिन्छ। भग भनेको सृष्टि, वान भनेको चलाउनेवाला, सृष्टिलाई चलाउनेवाला, उत्पादन गर्नेवाला, सृष्टिलाई बचाउनेवाला, परिचालन गर्नेवाला, त्यसलाई भनिन्छ भगवान। भग भनेको शरीर, वान भनेको चलाउनेवाला। जसले शरीरलाई चलाइदिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? भगवान भन्छौँ। भगवानको अर्थ यो। भगवान कहाँ छन्? कहाँ छन्? जो कहाँ छन्, जहाँ चलाउँछन् शरीर त्यहीँ छन् भगवान। यो सारा ब्रह्माण्डका जति देखिने चिजहरू त्यो सबै भगवानका हात, खुट्टा, टाउको, गर्दन, छाती सबै। यो स्कुल पनि एउटा भगवानको एउटा अङ्ग हो, यो पृथ्वी एउटा अङ्ग हो, तारा एउटा अङ्ग हो, सूर्य एउटा अङ्ग हो। त्यसकारण हामी भगवान भनेर भन्छौँ। भगवान भनेको कुनै एउटा व्यक्ति होइन। जुन तत्त्वले, जुन शक्तिले यो जगत निर्माण गर्न सक्छ, जसले त्यसलाई धारण गर्न सक्छ, जसले त्यसलाई निल्न सक्छ, त्यो शक्तिलाई भनिन्छ भगवान। त्यसकारण हामी सूर्य भगवानलाई नमस्कार गर्छौँ। हामी मन्त्रबाट गर्दैनौँ आज। यसरी एक नम्बरमा यसरी 1 2 6, ढाडको बिरामीले 4 8 9
बायाँ खुट्टा अगाडि है।
10 11 12, यसरी 12 स्टेप। पछाडि जाँदा हुन्छ। केटाकेटी युवा युवतीहरूले यसरी यता हेर्नुहोस्, यसरी लपेट्ट यसरी। अरू वयस्कहरूले यति मात्रै है, वयस्कहरूले यति, केटाकेटीले बिस्तारै पछि लिने प्रयास गर्नुहोला। अब फेरि श्वास छोड्दै यसरी केटाकेटी युवा युवतीहरूले यसरी गर्नुहोला। हेर्नुहोस्, यो छ नि निधार, निधारले कसलाई ढोक गर्ने? यहाँ छ नि, यहाँ छ नि, यहाँ यसलाई यसरी हेर्नुहोस्। त्यसपछि बिस्तारै श्वास भर्दै बिस्तारै अब यसरी यसरी बस्न सक्छौँ हामी, सबै बसौँ।
धन्यवाद। हामीले हाम्रो योगमा धेरै आइटमहरू हुन्छन्, फरक फरक तरिकाहरू, आसन, प्राणायाम, ध्यान हुन्छन्। योगिङ जोगिङ गरिहाल्यौँ हामीले अघि, यो अहिले आसन गरेका थियौँ। अब प्राणायाम सबै आसनहरूको प्राणायामहरूको महत्त्व हुन्छ योगमा। अब शरीर तात्यो, हामी चिसो भएको थियो, पसिना आउनु लाग्यो, श्वास भएको छ नि, शरीरमा गर्मी पैदा भयो। अब हामी गर्छौँ प्राणायाम। प्राणायामको धेरै फाइदा छन्। हाम्रो 8 प्राणायाम हुन्छन्। सबभन्दा पहिलो प्राणायाम भस्त्रिका प्राणायाम। हाम्रो फोक्सो छ नि यहाँ, पुरै श्वास भर्नु होला नाकबाट, अनि पुरै श्वास बाहिर फाल्नु होला, फेरि पुरै भर्नु होला, पुरै बाहिर फाल्नु होला। हुन्छ नि एउटा गुब्बारा फुकुन्डो हुन्छ नि, त्यहाँ हावा पुरै भर्ने अनि पुरै फुस्काउने, पुरै भर्ने पुरै फुस्काउने। त्यस्तो गरियो भने के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो फोक्सो ठुलो हुन्छ, धेरै अक्सिजन अटाउँछ। धेरै अक्सिजन अटाउनु भनेको हामी स्वस्थ हुनु हो। जो मान्छेको फोक्सोमा धेरै अक्सिजन अटाउँछ नि त्यो स्वस्थ हुन्छ, निरोगी हुन्छ, त्यो बलियो हुन्छ, धेरै वर्ष बाँच्छ। त्यो भएको हुनाले योगीहरू जो साधना गर्छ ऊ फोक्सो ठुलो हुन्छ, अक्सिजन धेरै अटाउँछ, ऊ धेरै बाँच्छ, निरोगी हुन्छ।
श्वासभित्र लिनै छोड्दै गर्दै गर्नुहोस् है।
श्वास पुरै भरौँला पुरै छोडौँला यसरी है। गरिदिनुहोस्, म प्रवचन दिन्छु म। यसबाट के फाइदा हुन्छ भन्नुहुन्छ भने हाम्रो यो दमको समस्या ठिक हुन्छ, निमोनिया ठिक हुन्छ, यसै गरी खोकी ठिक हुन्छ। यो गर्नाले गरिजानुहोस्।
औँलाहरूलाई हामी के गर्छौँ, चलाइदिन्छौँ, सूक्ष्म साधना गर्छौँ, हामी सूक्ष्म व्यायाम गर्छौँ। बिस्तारै औँला चलाइदिनुहोस् यसरी, प्रत्येक औँलालाई एक एक गरी चलाउन सक्नुहुन्छ यसरी। अनि अगाडि पछाडि पैतला बनाइदिनुहोस्। दुई नम्बरमा हामी अगाडि पछाडि बनाउँछौँ। याद गर्दै जानुहोला। यसरी याद गरिएन भने भोलि एक्लै भएर पनि गर्नु पर्ला, त्यति बेला के गर्ने? दुई नम्बरमा औँला के अरे गोडका पैतला अगाडि पछाडि, तीन नम्बरमा घुमाइदिन्छ। 3 नम्बर
दायाँबाट पनि गरौँ ल, बायाँबाट गरौँ है, एकपल्ट दायाँ एकपल्ट बायाँ।
यसरी 5 पटक दायाँ, 5 पटक बायाँ है। अब दुवै हातलाई यस्तो बनाउनुहोस्, बिस्तारै घुमाइदिनुहोस्।
अब हामी जाँतो पिस्छौँ,
जसलाई तल्लो पेट सम्बन्धी समस्या छ उहाँहरूको लागि अत्यन्त लाभदायक।
गहुँ पिस्छौँ, गहुँ मकै पिस्छौँ है जाँतोमा।
महिनावारीको दुखाइलाई पनि यसले ठिक पार्छ।
अनि पिठो मसिनो बनाउने है, फेरि रोटी बन्दैन नि, पिठो मसिनो
बिस्तारै फेरि घुमाउनुहोस्। अब अर्कातिरबाट हामी चक्की आसन गरिरहेका छौँ। अत्यन्त ज्ञानी हुनुहुन्छ, सबैजना भद्र हुनुहुन्छ, अनुशासित हुनुहुन्छ। धन्यवाद। अब यसरी खोलिदिनुहोस् गोडालाई। यसरी आफ्नो क्षमता, आफ्नो सामर्थ्य र आफ्नो ठाउँको उपलब्धता अनुसार हामी गर्दै जानेछौँ। पछि गर्ने, ओके। पहिला हेर्ने, त्यसपछि सिक्ने, त्यसपछि अभ्यासमा जाने, ओके। पहिला त्यसलाई चिन्न पर्यो नि, त्यसको बारेमा जानकारी पाउनु पर्यो नि, होइन र? त्यसकारण हेर्नुहोस् यसरी नाभिमा ध्यानलाई केन्द्रित गर्नुहोस्, आँखालाई बन्द राख्नुहोस्, श्वासलाई नाभिलाई भित्र धक्का दिनुहोस्, श्वासलाई बाहिर छोडिदिनुहोस्, फेरि श्वास आफै भित्र जान्छ, फेरि धक्का दिनुहोस् बाहिर जान्छ, फेरि छोडिदिनुहोस् भित्र जान्छ, फेरि धक्का दिएर बाहिर फाल्ने मात्रै प्रयास गर्छौँ हामी। बिस्तारै गर्नुहोला, मन्द गतिमा गर्नुहोला। उच्च रक्तचापको बिरामीहरूले एकदम मन्द गतिमा गर्नुहोला। उच्च रक्तचापलाई यसले ठिक गर्छ, तर जबरजस्ती गर्न थाल्यौँ भने बढ्न थाल्छ क्या, त्यति बेला रक्तचाप बढ्न थाल्छ। त्यसैले बिस्तारै धीमी गतिमा यसरी गर्नेछ, गर्दै जानुहोला।
धन्यवाद। अब हामी धन्यवाद। 1 देखि 5 मिनटसम्म हामी कम्तीमा साधारण ध्यानमा बस्नेछौँ, धारणालाई जोड्नेछौँ। ध्यान त हामीले गर्न चाहेर गरिने कुरा होइन, ध्यान आफै घटित हुने घटना हो। ध्यान भनेको आफै घटित हुने घटना हो। ध्यानको लागि हामीले वातावरण तयार गरिदिने। ध्यान भनेको होसको निद्रा हो, निद्रा भनेको बेहोसीको ध्यान हो। जस्तै हामी ओछ्यानमा गएर निदाउँछौँ भनेर हामी बल गरेर निदाउन सक्दैनौँ, त्यस्तै गरी ध्यान गर्छु भनेर बल गरेर हामी ध्यान गर्न सक्दैनौँ। हामीले निदाउने वातावरण तयार गरिदिन्छौँ, हामी पल्टिन्छौँ ओछ्यानमा, हात खुट्टा शिथिल गरिदिन्छौँ अनि बिस्तारै निद आफै घटित हुन्छ। त्यस्तै गरी ध्यान पनि आफै घटित हुने घटना हो। ध्यानको लागि हामी धारणा तयार गर्छौँ, धारणा गर्नेछौँ। सबैजना शान्त हुनुहुनेछ, आँखालाई बन्द राख्नेछौँ, श्वासको गतिलाई हेर्नेछौँ, भित्र गएको श्वासलाई हेर्छौँ, बाहिर गएको श्वासलाई हेर्छौँ, छाती सिधा गरिदिन्छौँ, ढाडलाई सिधा गर्छौँ, गर्दनलाई सिधा गर्छौँ, आँखा बन्द रहेका छन्, पुरा श्वास भित्र गएको छ, पुरा श्वास बाहिर गएको छ। एकाग्र चित्त गर्नुहोस्, शान्त मन गराउनुहोस्, पुरा चित्तलाई दुवै आँखी भौँको केन्द्रको भागमा राख्नुहोस्। धन्यवाद। हास्यासनको लागि नम्बर छोटो एक मिनट।
हेर, एकजना मान्छे, एकजना टाढीको मान्छे रहेछ, एउटा बर्दियाको मान्छे यता जान लाग्छ, हापुरे जान लाग्छ, हापुरे होइन, यो बाटो आएछ, हित्ते आएर पेदाको उकालोमा त्यो प्रतीक्षालय एकजना मान्छे बस्नु भएको रहेछ होइन, एकजना आमा बस्नु भएको रहेछ। अनि सोध्नुपर्छ यो बाटो कहाँ जान्छ भनेर सोध्नुपर्छ कि, यो बाटो कहाँ जान्छ भन्ने होला, उहाँले भनिदिनुपर्छ खै यो बाटो के अरे, यो बाटो त अहिले हिजो राति कहाँ जान्छ मलाई थाहा छैन, राति कहाँ जान्छ थाहा छैन, अहिले देखिन्छ हाँसो।
आजको क्लास यहीँ समापन हुनेछ। हामी शान्ति पाठ गर्नेछौँ। ओम शान्ति शान्ति शान्ति। इति योगः भनेर म भन्छु। यहाँहरूले के भन्ने थाहा छ? मैले इति योगः भन्ने छु। ओम श्री गुरुभ्यो नमः। इति योगः। धन्यवाद। आजको क्लास यहीँ समापन भएको छ। धरती मातालाई नमन गर्दै सबैको सुखमय रहोस्। धन्यवाद। बाँकी।